सो अघि अलिकति कन्फ्युजन भयो। कुरा के हो भने करेक्ट फिजियोलोजी बुझ, होइन? यति करेक्ट कुरा बुझ। जति 100% जति सनलाइट आउँछ नि, 100% सनलाइट आउँछ नि, त्यसको के हुन्छ भने 1% लाइट मात्रै प्लान्टले एब्जर्ब गर्न सक्छ है। 1% मात्रै एब्जर्ब गर्न सक्छ र जति लाइट आउँछ त्यसको युज गर्न सक्ने भनेको 0.1% मात्रै हो। प्लान्टले युज गर्न सक्ने भनेको के हो भने 0.1% मात्रै हो प्लान्टले एब्जर्ब र युटिलाइज टोटलको, ठिक छ? This is the correct physiology। मानिलिउँ हजारवटा रे छ, होइन? हजारवटा रे आयो भने त्यसको 1% मतलब 10वटा रे मात्रै एब्जर्ब गर्न सक्छ प्लान्टले र एउटा रे जुन छ नि, त्यसको 0.1% गऱ्यो भने एउटा रे मात्रै युटिलाइज गर्न सक्छ। This is a correct physiology। कुरा बुझ्यौ? यति बुझ, अरू सब छोडिदेऊ। पहिला यति बुझ, absorb 1%, utilize 0.1%। So अब क्वेसन हेरौँ त हामी। हाम्रो टेस्टमा आएको जुन क्वेसन छ नि, हाम्रो टेस्टमा के छ भने photosynthesis uses। So uses word आयो भने के हुन्छ? What percentage of light, total percent of सनलाइटको कति हुन्छ त? 0.1% हुने भयो। यसमा कुरा सक्यो। त्यसपछि तिमीले एउटा 58 नम्बरको क्वेसन पठाएको थियौ, होइन? सो यसमा के गर्ने हो भने what percentage of light absorb by a plant is utilized in a photosynthesis। So what percentage of light absorb, so यसमा एब्जर्ब छ भने यसको पनि 1% भयो, ठिक छ? एब्जर्ब्ड छ, 1% भयो, होइन? युज छ, 0.1% भयो। सो कुरा क्लियर छ, होइन? यसमा कुरा क्लियर छ, यसमा डाउट भएन। अब तिम्रो 52 नम्बरको क्वेसन्समा अलिकति डाउट भएको थियो। अब यसमा के छ भने photosynthesis uses what percentage of light भनेर छ, what percentage of light छ। सो यसमा 0.1% actually answer हुनुपर्ने हो, मैले पनि माने, होइन? तर अब यहाँ अप्सनमा छैन के 0.1%, त हामीले के गर्ने हो त्यो बेला? अब तिमीले के बुझ्नु पर्यो भने 1% लाइट मात्रै एब्जर्ब गर्छ। क्वेसनरले युज वर्ड युज गरेको छ तर उसले एब्जर्प्सनको अप्सन मात्रै दिएको छ। सो तिमीले के गर्नु पर्यो भने 1%। So this is not physiological, this pathological टाइपको भयो क्या, अलिकति डेभिएट भयो। क्वेसन के सोधिरहेछ, अप्सन के सोधिरहेछ, बुझ्यौ नि? सो अलिकति डिफ्रेन्स भयो। क्वेसन वर्ड युज गरिरहेछ युज भनेर, युटिलाइज भनेर, तर कन्सेप्ट उसको दिमागमा इक्जामिनरको या फिर क्वेसन बनाउनेको माइन्डमा सेटमा के थियो भने एब्जर्ब। सो उसले 1% छोडिदिएको छ। अब यसमा हामीले प्रायोरिटी अब अप्सन हेरेर गर्ने हो नि त। सो हामीले के गर्ने हो? 1%लाई सेलेक्ट गर्ने। हामीले के सोचेर यसले एब्जर्ब सोध्या होला भनेर हामीले 1% युज गर्ने, किनभने अब 0.1 अप्सनमा छँदै छैन, ठिक छ? हो, 0.1 नभए नि 0.1देखि 0.4सम्म हुन्छ। अब यसको 0.2 भए पनि हामीले लगाउन मिल्थ्यो, 0.3 पनि लगाउन मिल्थ्यो, त्यस्तो हुन्थ्यो ल। सो त्यो भयो कुरा। अब जुन सुगर क्यानको कुरा गरिरहेछौँ नि, सुगर can एउटा एक्सेप्सनमा पर्छ क्या। सुगर can के हुन्छ? एउटा एक्सेप्सनमा पर्ने भयो। तिम्रो के हुन्छ? Up to 10% of light is utilize। यसमा के हुन्छ भने 10% लाइट, अघि थियो नि युटिलाइज, नर्मल प्लान्टमा के भइरहेको थियो भने नर्मलमा 1%मा, 0.1% मात्रै हामीले युटिलाइज गर्न सकिरहेको थियौँ नर्मलमा। तर सुगर क्यानले के गर्छ भने 10% युटिलाइज गर्छ। त्यस्तै ओइनिथेरा भनेर छ नि, यो क्यालिफर्मिस विन्टर इभिनिङ प्रिमोज भनेर छ, यो चाहिँ 8% यसले युटिलाइज गर्छ क्या। सो यति कुरा हो मात्रै। सो समअप गऱ्यो भने के हुन्छ भने युज आयो भने, होइन, युज आयो भने एब्जर्ब, नर्मल प्लान्टको कुरा आयो भने युजमा 0.1, एब्जर्बमा 1%। सो एज the हाम्रो क्वेसन्स, सो एज the 58को questions. र 52मा के छ भने अलिकति क्वेसन के सोधाएको छ, अप्सन के हालिदिएको छ क्या, बुझ्यौ? सो तिमीले अब अलिकति चलाक बन्नुपर्छ इक्जाममा। यस्तो यस्तो एमइसीको इक्जाममा आउँछ नि, this is the common case of MEC इक्जाममा यस्तो यस्तो यही क्वेसनहरू हालिदिन्छ अनि स्टुडेन्ट कन्फ्युज भइरहेको हुन्छ। सो त्यो बेला तिमीले आफैले बुझ्नुपर्छ के हुन्छ भनेर, बुझ्यौ? सो 1%लाई यसरी गर्ने। अब हेर, यही लेख्या छ नि, 1% is absorb र 0.1 to 2% is utilize भनेर out of total solar energy falling on the earth surface, बुझ्यौ? र वाटर युटिलाइज फर, अघि अहिलेसम्म हामीले लाइट हेऱ्यौँ, होइन? लाइट हेऱ्यौँ। अब वाटरको पनि, वाटर कति पर्सेन्ट फोटोसिन्थेसिस एप्लाई हुन्छ भने 1% नै हुन्छ। जुन यहाँ 58 नम्बरको क्वेसन्समा थियो तिम्रो, त्यसलाई मैले के गरेको छु भने यहाँ लाइट लेखेर मैले बुझाउन मात्रै खोजेँ हो। सो वाटर पनि कति युटिलाइज हुन्छ भने 1% नै हुन्छ, त्यति हो। अब होप यति गरेपछि त बुझ्या होला।